देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो। मनै मनमा माया तिन पाते भइदियो। हो आफै मुस्काउ मुसुका जुन तारा टिपी कोही दिँदैन। थोपा थोपा मिली बग्छ खोला।
तर समग्रमा म उमेशलाई भन्छु कस्तो छ। उमेश एउटा आदर्श विद्यार्थी हो। चैतन्य पाठशालाको, जस्तै हाम्रो शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला भनेका छौँ, ऊ यो श्लोकसँग एकदमै नजिक छ, जोडिएको छ। चैतन्यको संस्कारको अनुभूतिलाई उसले भित्रैबाट आत्मानुभूत गरेको छ। गलाको कुरो गर्नुपर्दा गड गिफ्टेड नै हो उसको गला, भगवानको एउटा प्रतिभा नै हो। सबैलाई मन्त्रमुग्ध पार्छ उसले चाहिँ। यति नै भन्छु उमेशको बारेमा।
डोली चढाइ लैजाने हुँ सुवा तलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जनमानै डर। ए रूपै रहेछ चन्द्र जसो सुवा जोबन झनै राम्रो, ए मनले सोचेका जसो सुवा जोडी मिल्यो हाम्रो। ए झुम्पा भुइँ चम्पा चम्पा क्या पराउने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पा क्या पराउने आया भुइँ चम्पा। खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली। म पछि ठुलो भएर चाहिँ एउटा राम्रो म्युजिक सिङ्गर बन्न चाहन्छु र मेरो सपना हो सिङ्गर बन्ने। म पहाडमा पनि पहिला गाइरहेको थिएँ, तर यति राम्रो जति आजभोलि छ यतिको मेरो यति स्वर थिएन पहिला, र मेरो सानैदेखि रुचि थियो गीत गाउने।
तर खै किन आमा त्यससँगै खुसी आउन सकेन, तर खै किन आमा त्यससँगै खुसी आउन सकेन। कतै खुसीको नाममा भिन्न तडक भडक छ, कतै खुसीको नाममा भिन्न तडक भडक छ, कतै दुःख छ, आँसुको खोली छ, कतै रानी हार र बनारसी साडी नपाएर श्रीमानसँग ठुस्किरहेका छन्, कतै दर खान दुध र बासमती चामल नभएर रित्तो भान्सा महकिन ठिङ्ग उभिरहेको छ, कतै आँखाहरू 3 वर्षदेखि परदेशिएका श्रीमानको बाटो कुरिरहेका छन्, कतै विवाहको महिना दिनमै परदेशिएका श्रीमानको सम्झनामा नवदुलही चिसा रातहरू अनिदो काटिरहेकी छिन्।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
यसले पढाइलाई कहीँ ह्याम्पर गर्छ कि पढाइलाई यसले मलजल गर्छ कि?
यो एकदमै राम्रो प्रश्न गर्नुभयो दाइ हजुरले। अहिले जनमानसको, अभिभावकको, यो समग्र धनगढीको एउटा यो विषयको पक्ष यो कुरा बनेको छ। पढाइमा यति धेरै चैतन्यले एक्स्ट्रा क्रियाकलापहरू गर्ने गर्छ, कतै यसले विद्यार्थीको पढाइलाई ह्याम्पर गर्ने त होइन भन्ने खाले गुनासाहरू पनि आउँछन्। तर हामीले इसी पिरियडहरू, यस्ता अतिरिक्त क्रियाकलापहरू समयको व्यवस्थापन गरेर हामीले गर्ने गर्छौँ। त्यसले कुनै पनि प्रभाव पारेको छैन विद्यार्थीहरूमा। स्वयं विद्यार्थी छँदैछ, उपस्थित छँदैछ, उसले नै केही कुरा भन्न सक्छ भन्ला।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi. सुदूरपश्चिमका विभिन्न प्रतिभाहरू तपाईहरु समक्ष ल्याउँदै गर्दाखेरि आज उमेश ढाँट हामीसँग हुनुहुन्छ। चैतन्य पाठशालामा पढिरहँदा आफ्नो पढाइ र आफ्नो प्रतिभालाई, आफ्नो कला, आफ्नो क्षमतालाई कसरी बाहिर ल्याइरहनु भएको छ, के केमा रुचि छ, घर परिवारले यो गीत सङ्गीतलाई बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, आगामी योजना के छ भनेर म आज उमेश ढाँटलाई सोध्नेछु। उमेश, स्वागत छ यहाँलाई।
नमस्कार सर।
के छ हालखबर, सन्चै छ?
सन्चै छु सर। हजुर,
मलाई एकदमै ठिक छ। तपाईँको प्रतिभा दर्शकलाई आज देखाउनको लागि हामी तपाईँकै विद्यालयमा आएका छौँ। पछिल्लो समय पढाइ सँगसँगै आफ्नो यो चाहिँ तपाईँमा भएको रुचिलाई कसरी अगाडि बढाइरहनु भएको छ?
मैले पढाइका साथसाथै मेरो यो म्युजिक, म म्युजिक क्लास पनि गर्छु, यहाँ म्युजिक प्र्याक्टिस पनि गर्छु र म पढाइमा पनि उत्तिकै ध्यान दिन्छु। पढाइका साथसाथै अतिरिक्त क्रियाकलापमा सहभागी पनि भएको छु र हाम्रो स्कुलले मलाई धेरै अपर्च्युनिटीहरू दिएको छ। म हाम्रो स्कुलमा हुने प्रोग्रामहरूमा सबैमा भाग लिँदै आएको छु र आजसम्म मैले यस्तो प्रोग्रामहरूमा गीत नगाएको एउटा ठाउँमै छैन।
यति रुचि छ है, कहाँबाट जाग्छ यो रुचि चाहिँ?
हजुर सर, मलाई यो स्कुलमा यहाँसम्म नै पुर्याइदिनु हुने मलाई सुरुमा म्युजिकमा रुचि थियो र म गीत गाउँथेँ अनि मलाई गीत गाउनमा सहयोग, सुरुमै गीत गाउनमा सहयोग पुर्याउनु हुने हाम्रो राजु सर र म राजु सरले हामीहरूलाई यहाँ यही चैतन्य स्कुलमा ट्र्याकमा म्युजिक सिकाउनुहुन्थ्यो र म त्यहाँ ट्र्याकमा राम्रोसँग सिक्थेँ र त्यहाँबाट राजु सरले सिकाइसकेपछि म अरू ठाउँ अनि पछि यहाँ हाम्रो स्कुलमा त्यसपछि चैतन्यमै सिकाउनुहुन्थ्यो। अनि पछि हाम्रो स्कुलमा गुरुहरूलाई पनि ल्याउनु भयो। हाम्रो स्कुलले म्युजिक गुरु अनि हाम्रो स्कुलको भोकल सबै चिजहरू ल्याउनु भयो, हार्मोनियम, गिटार, मादल आदि कुराहरू। र अनि पछि यहाँ यो स्कुलका सबै टिचरहरू र अन्य सबै हाम्रो यो चैतन्य परिवारले मलाई सपोर्ट गरेर यहाँ पुर्याउनु भएको थियो र आजसम्म मैले एकचोटि पहिला पनि दिएको थिएँ यो इन्टरभ्यू र आज हजुर यो दोस्रो।
यो दोस्रो अन्तर्वार्ता हो तपाईँको, होइन त? अब सुरुमा हामी दर्शकलाई पहिला तपाईँको गीत सुनाउँछौँ, त्यसपछि तपाईँसँग कुराकानी हुन्छ।
हुन्छ सर,
आज हामी कुराकानी कम, तपाईँको गीत बढी सुन्छौँ है त। ल, पहिलो गीत कुन सुनाउनुहुन्छ?
हुन्छ सर। एउटा डेउडा सुनाइदिन्छु हजुरलाई म, एउटा डेउडा।
हजुर,
हिमाल हिउँ पडी गयो काँचै डाँफ्या चरी बसी गयो कलीको माया नछुटिन्या गरी डोली चढाइ लैजाने हुँ सुवातलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जनमानै डर, ए रूपै रहेछ चन्द्र जसो सुवा जोबन झनै राम्रो, ए मनले सोचेका जसो सुवा जोडी मिल्यो हाम्रो। ए झुम्पा भुइँ चम्पा चम्पा क्या पराउने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पा क्या पराउने आया भुइँ चम्पा, खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, ए खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली। धन्यवाद सर।
कस्तो मिठो गीत। तपाईँले आधुनिक गीत पनि गाउनुहुन्छ। डोटी हाम्रो चाहिँ अब सुदूरपश्चिममा डेउडा भनेपछि त हाम्रो लागि त्यो सजिलो कुरा पनि भइहाल्यो। त्यो हाम्रा हरेक चाडपर्व मेला पातमा हामीले गाउने नै गर्दछौँ होइन।
हजुर सर,
आधुनिक गीतप्रति रुचि कसरी जाग्यो? आधुनिक गीत पनि तपाईँ मिठो गाउनुहुन्छ नि होइन?
हजुर सर, म आधुनिक पनि गाउँछु र यो देउडा पनि प्र्याक्टिस गर्दैछु।
कति सुन्नुपर्छ जति यो तपाईँले, यो त ट्र्याक जस्तै नै हुन्छ, तपाईँले ट्र्याकमा पनि गाए भन्नुभयो अस्ति होइन।
हजुर सर,
यो गीतलाई ठ्याक्कै यसरी लयमा ढालेर हुन त यो अर्काले बनाएको गीत हो, तैपनि तपाईँले आफूले छुनको लागि त्यसैमा चाहिँ रिदम मिलाउनको लागि कति सुन्नुपर्छ?
त्यो मैले यो गीत याद गर्नलाई मैले गीत सुन्नै पर्दैन, किनभनेपछि यो गीतको लागि मलाई पहिला गीत याद हुनुपर्छ, अनि पछि मलाई गीत याद भएपछि ट्र्याकमा म एक दुईचोटि प्र्याक्टिस गरेपछि आइहाल्छ गीत ट्र्याकमा।
घरमा कतिको गाउनुहुन्छ?
घरमा प्र्याक्टिस गर्छु म साँझतिर, बिहान।
केही म्युजिकको सामानहरू पनि राख्नु भएको छ घरमा?
घरमा त्यस्तो केही छैन सर।
छैन।
के भन्नुहुन्छ घरकाले त्यसो भए चाहिँ यसरी गुनगुनाउँदै गर्दाखेरि घर परिवारको मान्छेले के भन्नुहुन्छ?
राम्रो छ, अझै प्र्याक्टिस गर्दै आऊ, पछि राम्रो भएपछि अझै पछि उ गरौँला भन्नुहुन्छ।
कक्षामा साथीहरूले के भन्छन्? अब यति मिठो गीत गाउँदै गर्दाखेरि साथीहरूले हेर्ने दृष्टिकोण केही फरक छ कि पछिल्लो समय जस्तो धेरै ठाउँमा गीत गाउँदै गर्दाखेरि अरू अरू स्टेजमा प्रत्येक कार्यक्रममा गाउँदै गर्दाखेरि साथीभाइहरूले के भन्नुहुन्छ?
साथीहरूले पनि राम्रै मान्नुहुन्छ, म गीत गाउँछु राम्रै भन्नुहुन्छ। आजसम्म कसैले त्यस्तो मेरो बारेमा त्यस्तो नराम्रो कुराहरू कसैले गरेको छैन, राम्रै छ।
कतिजनासँग झगडा भएको छ आजसम्म यस कक्षामा?
त्यस्तो झगडा म कहिले गरेको छैन, त्यस्तो झगडा
कहिले बाई मिस्टेकली पनि भएको छ कि छैन?
त्यस्तो कहीँनिर मात्रै गर्छु, मतलब हल्का फुल्का।
हल्का ठुलो रूप लिएको छैन?
No sir.
ए ओके, ल एउटा आधुनिक गीत सुनौ, त्यसपछि अन्य कुराकानीलाई जोड्छु।
देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो। मनै मनमा माया तिन पाते भइदियो। हो आफै मुस्काउ मुसुका जुन तारा टेपी कोही दिँदैन। थोपा थोपा मिली बग्छ खोला सागरको नै मोहन हुँदैन। रातपछि हुन्छ उजेली बञ्चरी गाउँ सोसेली। रातपछि हुन्छ उजेली बञ्चरी गाउँ सोसेली। ओ देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो। मनै मनमा माया तिन पाते भइदियो। धन्यवाद।
कस्तो मिठो, कति डुब्नुहुन्छ है तपाईँ गाउँदाखेरि,
यस्तै हो।
एकदम गहिराइमा डुबेर एकदम पुरा होइन?
हजुर सर।
पहिला कहिलेदेखि सुरुवातमा अब म गीत गाउँछु, मलाई मेरो स्वर ठिकै छ कि जस्तो लागेर कहिलेदेखि आफूले ममा यो क्षमता छ भनेर चिन्नुभयो कि कसैले तपाईँलाई भनिदियो?
मैले एक सबभन्दा सुरुमा मैले स्कुलमै गीत गाउन थालेको थिएँ। मेरो घरमा थाहा थिएन, मैले स्कुलबाटै गीत गाएँ अनि स्कुलबाटै थाहा पाउनुभयो घरमा। हाम्रो यो चैतन्य बन्नुभन्दा पहिला स्टोन ब्रिज थियो र स्टोन ब्रिजमा सुरुमा म एसेम्ब्लीमा गीत गाउँथेँ र पछि स्टोन ब्रिज हुँदाखेरि खासै त्यस्तो केही थिएन। राजु सरले मलाई म्युजिक ट्र्याकमा सिकाउनुहुन्थ्यो र चैतन्य पछि पनि एक वर्ष राजु सरले नै सिकाउनु भएको थियो मलाई स्कुलमा। र पछि राजु सर चैतन्य पछि हामीहरूको यहाँ म्युजिक गुरु ल्याउनु भएको थियो। हामीसँग दुईवटा गुरु हुन्छ, एउटा भोकल गुरु र गिटार गुरु हुनुहुन्छ। भोकल गुरुको नाम चाहिँ रिशान्त ओझा र गिटार गुरुको नाम चाहिँ विवेक विसी। उहाँहरू हामीलाई सिकाउनुहुन्छ म्युजिक, बिहान सिकाउनुहुन्छ, साँझ सिकाउनुहुन्छ। टाइम पाएको बेला गुरुहरू स्कुलमा आइराख्नुहुन्छ।
कति वर्ष भयो उमेश तपाईँलाई?
मलाई 13 वर्ष भएको छ।
13 वर्ष भयो। पछिल्लो समय त नेपालमा त धेरै रियालिटी सोहरू छन् नि, जस्तो भोइसका पनि किड, भोइस किड भन्ने अन्य अन्य धेरै छन्, ती हेर्नुहुन्छ?
हेर्छु सर म Voice of Nepal, Voice of Kids, यो सारेगामा आइडल तिनीहरू हेर्छु म।
कस्तो लाग्छ?
राम्रो लाग्छ।
आफू पनि जाउँ जाउँ लाग्दैन?
मैले पनि त्यसमा गएर राम्रोसँग पर्फर्मेन्स देखाएर राम्रो गाउँ जस्तो लाग्छ।
अझै मिहिनेत गरौँ भन्ने लागेको छ कि एकचोटि ट्राई गरिहालौँ भन्ने लागेको छ कि के छ?
राम्रोसँग मेहनत गरेर अगाडि बढौँ जस्तो लाग्छ मलाई। मेरो प्रतिभालाई राम्रोसँग अगाडि बढाउँ जस्तो लाग्छ।
अब यो कक्षामा अघि मैले कुराकानी गरेँ नि, टिचरहरूले जस्तो यस्ता खालका प्रतिभाहरूलाई कतिको स्थान दिनुहुन्छ?
मैले कक्षा कोठाको कुरा गरेको, विद्यालयको कुरा गरेको होइन।
क्लासमा पनि टिचरहरू साथ दिनुहुन्छ। क्लासमा पनि हाम्रो यहाँ शुक्रबार प्रोग्रामहरू भइरहेको छ अनि टिचरहरू त्यसमा मलाई मौका दिनुहुन्छ गाउने। म शुक्रबार जहिले पनि गाउँछु र क्लासमा पनि गाइराखेकै हुन्छु म।
टिचरले कतिको माया गर्नुहुन्छ?
गर्नुहुन्छ टिचरहरूले राम्रो माया गर्नुहुन्छ।
सबैभन्दा मन परेको टिचर को हुनुहुन्छ चैतन्यमा?
सबै टिचरहरू मेरो लागि राम्रै हुन्, गुरु हुन्।
कसैको एउटाको नाम लिइदियो भने अर्को रिसाउँछ कि भन्ने पिर हो तपाईँलाई?
नै सर, मेरो लागि सबै टिचरहरू एकै नै छन्।
हो, सबैले माया गर्नुहुन्छ। अब एउटा अर्को गीत सुनाउन
अर्को गीत दसैँको गीत गाउँछु म त्यो।
प्लिज, दसैँ आउन लागेको पनि छ,
नमुछे आमा दहीमा टिका नचरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नफोरे प्रिय, नफोरे प्रिय नारीका चोरा जसमै पारेर, जाँदैन दुःख आँसुका धारा भरभरी जारेर, जाँदैन दुःख आँसुका धारा भरभरी जारेर। धन्यवाद।
यस्तो मिठो गाउनुभयो। कसले गाएको हो थाहा छ यो गीत?
छैन।
थाहा छैन होइन? नारायण रायमाझीले गाउनुभएको यो गीत होइन? तपाईँले कहिलेकाहीँ गाउँदै गर्दाखेरि सर्जक को हो, गायक को हो, यस्तो कुरा पनि ख्याल गर्नुपर्छ होइन?
हजुर सर,
केले तपाईँले आफूले त्यो गायकलाई फलो गर्दाखेरि त्यो गायकलाई चाहिँ आगामी दिनमा सँग नजिक हुनुको लागि उहाँको बारेमा अझ डिटेलमा बुझ्नको लागि सजिलो पनि हुन्छ होइन?
हजुर सर,
यस्तो खालका गीतहरू गाउँदै गर्दाखेरि विभिन्न कार्यक्रममा जाँदै गर्दाखेरि अब स्पेसली अहिले तपाईँ विद्यालयको हाताभन्दा बाहिर गइसक्नु भएको छैन, त्यो प्लेटफर्म पनि पाइएको छैन होइन, पढाइलाई पनि डिस्टर्ब हुन्छ।
हजुर।
विद्यालयमा कति पुरस्कार पाउनु भएको छ?
विद्यालयमा पुरस्कार अस्ति भर्खरै फादर्स डेको दिन चाहिँ यहाँ गएको थिएँ मैले, अनि चाहिँ यहाँ पनि पाएको थिएँ मैले पैसा। र अनि पछि स्कुलले पनि दिएकै हुन्छन्। म पहिला पनि हाम्रो म्युजिक कम्पिटिसन हुन्छ स्कुलमा, अन्य सबै कुराहरू हुन्छ।
म्युजिक कम्पिटिसनमा पनि उमेश ढाँट जहिले पनि फर्स्टै हो, जहिले फर्स्ट है।
हजुर सर, फर्स्ट त पहिला चाहिँ सेकेन्ड भएको थिएँ, अनि अब चाहिँ
आन्तरिक प्रतिस्पर्धामा सेकेन्ड हुनुभएको थियो कि अरू कोही बाहिरको हुनुहुन्थ्यो?
यहाँ हाम्रो स्कुलमै सेकेन्ड
तपाईँभन्दा राम्रो गाउने पनि थियो कोही?
थियो एउटा प्रार्थना विके भन्ने।
को छ? ए ओके, उहाँ यहीँ पढ्नुहुन्छ
हजुर सर, मैसँग पढ्नुहुन्छ।
साथमै, प्रार्थना विके।
हजुर सर,
उहाँसँग पनि एक दिन तपाईँले सँगै राखेर कुरा गर्नुपर्छ है, मिठो गाउनुहुन्छ।
हुन्छ सर। हजुर सर,
अब चैतन्यमा तपाईँले पढिरहँदाखेरि अब म्युजिकलाई पनि ध्यान दिइरहनु भएको छ, आफ्नो अगाडि बढाइरहनु भएको छ, यसले पढाइलाई डिस्टर्ब गर्छ कि के गर्छ?
पढाइलाई मैले पढाइका साथसाथै म्युजिकलाई पनि, म्युजिकका साथसाथै पढाइलाई पनि ध्यान दिएर पढेपछि डिस्टर्ब त्यस्तो केही भएको छैन आजसम्म। मैले साथसाथै पढाइका साथसाथै मैले म्युजिक पनि लगाएको छु र म्युजिकका साथसाथै पढाइ पनि लगाएको छु।
कसैले कसैलाई असर गरेको छैन। कति बजे सुत्नुहुन्छ राति?
हजुर,
कति बजे सुत्नुहुन्छ?
राति म त्यही 9 बजे, 9-10 बजीतिर सुत्छु।
बिहान कति बजे उठ्नुहुन्छ?
बिहान 5-6 बजीतिर उठिहाल्छु, 5 बजीतिर, 6 बजीतिर।
पढाइको प्रेसर त छैन त्यति होइन?
हजुर सर।
अनि यो म्युजिक फिल्डमा तपाईँले कस्तो सम्भावना देख्नु भएको छ? हुन त तपाईँलाई यति धेरै अझै उमेरले पनि धेरै जानकारी नभइसक्या होला होइन? जस्तो पछिल्लो समय त सोसल मिडियाको जमाना छ, तपाईँले आफूले गाएको यही अन्तर्वार्ता पनि तपाईँले मजाले अब सोसल मिडियामा हेर्न सकिहाल्नुहुन्छ होइन?
हजुर सर।
सम्भावना कस्तो देख्नुहुन्छ? अब भोलिको दिनमा तपाईँको के रुचि छ, कता लैजाने म्युजिक आफ्नो चाहिँ करियरलाई?
म पछि ठुलो भएर चाहिँ एउटा राम्रो म्युजिक सिङ्गर बन्न चाहन्छु र मेरो सपना हो सिङ्गर बन्ने। म पहाडमा पनि पहिला गाइरहेको थिएँ, तर यति राम्रो जति आजभोलि छ यतिको मेरो यति स्वर थिएन पहिला। र मेरो सानैदेखि रुचि थियो गीत गाउने।
तपाईँले सुरुवातमा जब गायन म गाउँछु भन्ने लागेको थियो नि, पहिलो कुन गीत गाउनुभएको थियो, कसको गीत गाउनुभएको थियो, के याद छ? कस्ता गीत गुनगुनाउनुहुन्थ्यो सुरु? अब त तपाईँले गीत बुझ्नुभयो, लय बुझ्नुभयो, अब तपाईँले म्युजिक पनि सिकिहाल्नुभयो, सुरु सुरुमा कस्ता गीत गुनगुनाउनुहुन्थ्यो?
सुरुमा मलाई गीत त राम्रोसँग याद हुने थिएन, त्यति बेला मसँग मोबाइल पनि थिएन। आजभोलि चाहिँ मोबाइल छ, घरमा राम्रोसँग प्र्याक्टिस गर्छु। र त्यति बेला मलाई घरमा फुवाजुले प्र्याक्टिस गराउनुहुन्थ्यो, भरत विष्ट, र उहाँले घरमा प्र्याक्टिस गराउनुहुन्थ्यो, आजभोलि पनि गराउनुहुन्छ र म आफै पनि गर्छु घरमा प्र्याक्टिस।
कस्तो गीत गाउनुहुन्थ्यो मैले त्यो सोधेको त्यति बेला सुरु सुरुमा?
आधुनिक गीतहरू सानैदेखि म आधुनिक गाउँथेँ।
त्यति बेलाको गाएको कुनै गीत याद छ?
पहाडतिर त्यस्तो गाएको त याद छैन, स्कुलमै सुरुको दिन गाएको याद छ मलाई।
कुन गीत गाउनुभएको थियो सुरुमा भन्नु त
प्रमोद खरेलको गाएको थिएँ।
प्लिज।
सिन्दुरको धरको तिम्रो सिउँदो भर्ने अर्को, यता पागल बनाएर आँसाउने अर्को, ओ ओ सिन्दुरको धरको तिम्रो सिउँदो भर्ने अर्को, यता पागल बनाएर हाँसाउने अर्को।
आश हजुर आश आश इडिबी भन्दै जति सब आश हजुर जति सब बजारका गाउँका पहाडका मालका।
इडिबी भरेर अमेरिका जाने सोचमा हुनुहुन्छ? त्यसो भए सिधै धनगढी हसनपुरमा रहेको समर्पण पुस्तक पसलमै गएर इडिबी भरौँ है। सन् 2026 का लागि अग्रिम बुकिङ खुलिसकेको जानकारी गराउँदछौँ। याद राख्नुहोस्, सन् 2025 का लागि 6 जना विजेता बन्न सफल र हालसम्म 20 जनालाई इडिबी परिसकेको समर्पण पुस्तक पसलमै इडिबी भरौँ। विश्वास तपाईँको, सेवा हाम्रो।
धेरै आउँदैन सर, मलाई बिर्सिहालेँ।
ठिक छ, यो तपाईँले यति गीतहरूलाई याद गरेर आफ्नो मेमोरीमा राख्नु पनि ठुलो कुरा हो उमेश होइन?
हजुर सर।
अब सोसल मिडियाको कुराकानी गरिहालौँ न। यो पछिल्लो समय विद्यार्थीहरूले, तपाईँहरू जस्तो विद्यार्थीहरूले धेरैले सोसल मिडियालाई बढी युज गरेर, मोबाइल बढी प्रयोग गरेर पढाइ डिस्टर्ब भएको, घर परिवारबाट गाली खाएको, तपाईँहरूको पढाइ बिग्रेको पनि छ। तपाईँले त्यो समयलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? कति हेर्नुहुन्छ मोबाइल?
म घरमा चाहिँ धेरै मोबाइल हेर्दैन। जब म पढाइ गर्छु होइन, र म मोबाइल चाहिँ खाली टाइममा जस्तै स्कुलको सबै काम सकिसक्यो भनेपछि मोबाइल हेर्छु। घरमा म्युजिक प्र्याक्टिस गर्नलाई युट्युबमा म्युजिक हेर्छु, त्यस्तै।
धेरै हेरिन्न, रातिसम्म हेरिन्न एक्लै बसेर?
नै त्यति रातै हेर्दैन।
मोबाइल घर परिवारले किनिदिएका हुन् कि घर परिवारकै चलाउनुहुन्छ?
घर परिवारले चाहिँ किनिदिनु भयो, मेरो डेडीले किनिदिनु भएको छ।
ड्याडीले तपाईँकै लागि भनेर किनिदिनु भएको हो?
हजुर, डेडी इन्डिया हुनुहुन्छ, म यहाँ चाहिँ फुवाजूसँग बस्छु।
ए, कतिजना हुनुहुन्छ घर परिवारमा?
घर परिवारमा 7जना 8जना जति, 7जना।
को को हुनुहुन्छ?
म, हजुरबा, अनि पछि बहिनी, डेडी, मम्मी।
ए, ठुलै परिवार रहेछ। ए, नजिकै बस्नुहुन्छ, विद्यालय आउन जान त्यति गाह्रो त छैन?
नै, म यहीँ बस्छु शिवनगरमै।
शिवनगरमै बस्नुहुन्छ। उमेश, अब एउटा गीत सुन्छौँ हामी, त्यसपछि हामी तपाईँको शिक्षिका, तपाईँको टिचरसँग थोरै कुराकानी, तपाईँसँगै बसेर हेमा जोशीसँग पनि कुराकानी गर्नेछु होइन? अब एउटा गीत गाइदिनुहोस् न।
हजुर। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर, नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर, नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर, अप्सराहरू लजाउँछन् होला, अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर। मिरमिरे उषा हौ कि सीताको थोपा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर, ए मेरो हजुर। धन्यवाद।
तपाईँ त लिरिक्स पुरै याद गर्नुहुन्छ त, कतिवटा गीतहरू याद गर्नुभएको छ?
मलाई गीत चाहिँ मैले 15-16वटा गीत याद गरेको छु, तर मलाई पुरा गीतहरू चाहिँ आउँदैन, अगाडि अगाडिको त्यो श्लोक मात्रै।
थोरै थोरै।
हजुर।
अब यसरी यो गीतै याद गर्ने विद्यार्थीलाई त पढाइका पानाहरू त, किताबका पानाहरू त सजिला होला नि, यादै गरिदिनुहुन्छ, पुरै रटिदिनुहुन्छ,
स्कुलको पनि त्यही जसरी म्युजिकमा हुन्छ त्यही अनुसार पढाइ।
सजिलो हुन्छ होइन त? अब यसको बारेमा त तपाईँसँग भन्दा पनि हामी हेमा जोशीसँग कुराकानी गर्नेछौँ। अबको कुरामा हामी हेमा जोशीलाई जोड्न चाहन्छौँ। यस विद्यालयकी शिक्षिका हेमा जोशीसँग पनि जोडिन्छु भनेको थिएँ। उमेशलाई पनि उहाँले अघिल्लो वर्ष पढाउनु भएको रहेछ र पछिल्लो समय उमेशका गतिविधिहरूमा उहाँको निगरानी छ, थाहा पाइराख्नुहुन्छ र उमेशलाई प्रायःसो उहाँले चिन्नुहुन्छ राम्रोसँग। हेमा, स्वागत छ यहाँलाई।
नमस्कार दाइ।
अघि उमेशले तपाईँ पछाडिबाट सुन्दै हुनुहुन्थ्यो, उसको बोलाइ, उसले गाएको गायकी, समग्रमा उमेश कस्तो छ?
समग्रमा उमेशको बारेमा भन्नुपर्दा अब सबैले उसको गलालाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तर समग्रमा म उमेशलाई भन्छु कस्तो छ। उमेश एउटा आदर्श विद्यार्थी हो चैतन्य पाठशालाको, जस्तै हाम्रो शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला भनेका छौँ। ऊ यो श्लोकसँग एकदमै नजिक छ, जोडिएको छ। चैतन्यको संस्कारको अनुभूतिलाई उसले भित्रैबाट आत्मानुभूत गरेको छ। गलाको कुरो गर्नुपर्दा गड गिफ्टेड नै हो उसको गला, भगवानको एउटा प्रतिभा नै हो। सबैलाई मन्त्रमुग्ध पार्छ उसले चाहिँ। यति नै भन्छु उमेशको बारेमा।
अनुशासितका मामलामा कतिको अनुशासित छ, कहिले भङ्ग गर्छ कि अनुशासनमै रहन्छ कि कस्तो छ?
जहाँसम्म मैले देखेअनुसार मैले यहाँ पढाउन थालेको करिब करिब 5 वर्ष भयो र उमेश पनि निरन्तर मसँगै भनौँ न 5 वर्ष ऊ अगाडिदेखि नै थियो होला, तर म 5 वर्षदेखि यता हेरिरहेको छु उसलाई। त्यस्तो अनुशासनहीन काम आजसम्म ऊबाट भएको छैन। एकदमै अनुशासित, मैले अघि पनि भनिसकेँ, शिक्षा र संस्कार भन्ने नारा छ, उसलाई एकदमै आत्मा अनुभूत उसले गरेर हिँडेको छ। आदर्श विद्यार्थी हो भन्न चाहन्छु म यो मामलामा चाहिँ।
अब यो तपाईँ त विशेष प्रायः जसो यहाँका अतिरिक्त क्रियाकलापहरूमा प्रायः जसो
हजुर हजुर।
एङ्करिङ गर्नुहुन्छ होइन, कार्यक्रम चलाउनुहुन्छ। विद्यालयमा यस्ता खालका विद्यार्थीको लागि कस्तो स्थान छ, कतिको प्राथमिकता दिएर काम गर्नुभएको छ?
पछिल्लो समयमा अतिरिक्त क्रियाकलाप भन्ने बित्तिकै पहिलो नम्बरमा चैतन्य पाठशाला आउँछ। यो सम्पूर्ण यो धनगढी, धनगढीभन्दा बाहिर क्षेत्रमा सबैलाई थाहा नै छ। अतिरिक्त क्रियाकलापमा हामीले धेरै नै मेहनत गरेका छौँ। हाम्रा इसिए पिरियडहरू जत्तिका हाम्रा कम्पलसरी पिरियडहरू छन्, पढाउनै पर्ने विषयहरू छन्, त्योभन्दा बढी हाम्रा इसिए पिरियडहरू हामीले राखेका छौँ, ताकि विद्यार्थीहरूमा यस्तै उमेशहरू जस्तै प्रतिभाहरू उजागर हुन्, अगाडि आउन्, मौका पाउन् भनेर पनि हामीले यस्ता इसिए पिरियडहरू राखेका छौँ होइन। खेलको क्षेत्रमा, गायनको क्षेत्रमा, म्युजिकको क्षेत्रमा, साहित्यको क्षेत्रमा, योगाको क्षेत्रमा, गीताको क्षेत्रमा हामीले यसरी अतिरिक्त क्रियाकलापलाई जोडेका छौँ। समग्रमा भन्नुपर्दा इसिए तर्फको कुरामा चाहिँ चैतन्य पाठशाला अगाडि छ भन्न चाहन्छु।
यसले पढाइलाई कहीँ ह्याम्पर गर्छ कि पढाइलाई यसले मलजल गर्छ कि?
यो एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो दाइ हजुरले। अहिले जनमानसको, अभिभावकको, यो समग्र धनगढीको एउटा यो विषयको यो कुरा बनेको छ। पढाइमा यति धेरै चैतन्यले एक्स्ट्रा क्रियाकलापहरू गर्ने गर्छ, कतै यसले विद्यार्थीको पढाइलाई ह्याम्पर गर्ने त होइन भन्ने खाले गुनासाहरू पनि आउँछन्। तर हामीले इसिए पिरियडहरू यस्ता अतिरिक्त क्रियाकलापहरू समयको व्यवस्थापन गरेर हामीले गर्ने गर्छौँ। त्यसले कुनै पनि प्रभाव पारेको छैन विद्यार्थीहरूमा। स्वयं विद्यार्थी छँदैछ, उपस्थित छँदैछ, उसले नै केही कुरा भन्न सक्छ भन्ला। कुनै पनि त्यस्तो ह्याम्पर भएको छैन। हामीले पढाइ र इसिए पिरियडहरू सँगसँगै लगिरहेछौँ। हाम्रो बार अनुसार अनि समय अनुसार त्यसरी नै छुट्याएर हामीले यस्ता क्रियाकलापहरू गर्ने गरेका छौँ।
उमेश जस्ता कति प्रतिभा छन् चैतन्यमा जो साँच्चीकै दर्शकले रुचाउने खालका, जो साँच्चीकै भित्रैबाट चाहिँ उहाँहरूकोमा चाहिँ आफूले म के गर्न सक्छु भन्ने यस्ता खालका गायन क्षेत्रमा अन्य क्षेत्रमा कस्ता खालका प्रतिभाहरू तपाईँले छुट्याउनु भएको छ, देख्नु भएको छ?
एकदमै महत्त्वपूर्ण प्रश्न छ। चैतन्य पाठशाला एउटा धनगढीको क्षेत्रमा यो आफै प्रतिभा हो भन्छु म त। र यो प्रतिभाभित्र प्रतिभै प्रतिभा छन् दाइ। यो एउटा प्रतिभा एउटा प्रतिनिधित्वको रूपमा आएको छ उमेश। यस्ता प्रतिभाहरू अझै छन्। यस्ता प्रतिभाहरूलाई हजुर जस्ता मिडियाहरूले अगाडि ल्याइदिनुहुन्छ भन्ने आशा पनि छ। छन् धेरै, साहित्यमा पनि उत्तिकै राम्रा छन्। जेनी चौधरी नाम सुनिरहनु भएको छ, नेत्र कार्की हजुरले कतिपटक पनि उसको कविताहरू सुनिरहनु भएको छ। धेरै प्रतिभाहरू छन् हामीसँग। खेल क्षेत्रमा पनि तेक्वान्डो हामीले जोडेका छौँ। तेक्वान्डोमा पनि एकदमै राम्रा राम्रा विद्यार्थीहरू छन्, ब्ल्याक बेल्टरहरू छन्। यस्ता प्रतिभाहरू चैतन्य पाठशालाले जन्माइसकेको छ। अब सुदूरपश्चिम खेलको क्षेत्रमा, साहित्यको क्षेत्रमा, गायनको क्षेत्रमा, कलाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा उजागर गर्न लागेको छ भन्न चाहन्छु।
उमेश, अब एकचोटि तपाईँको शिक्षिका, तपाईँको टिचरकै अगाडि एउटा कुनै गीत गाइदिनुहोस् न दर्शकका लागि। टिचर तपाईँले अगाडि तपाईँसँग कुराहरू हामीले जोडिसकेका छौँ होइन, एउटा गीत टिचरलाई साँची राखेर गाइदिनुहोस् न।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज चोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज चोपिन्न, घोटिएर हात पाउ जरी जाउन आउला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। धन्यवाद सर।
राष्ट्रिय भावनाले ओतप्रोत यो गीत हामीले सुन्यौँ र तपाईँको शिक्षकलाई साँची राखेर, शिक्षिकालाई साँची राखेर तपाईँले यो कुरा गाउनुभयो, सुनाउनुभयो। अब अन्त्यमा हेमा, जस्तो कस्तो खालको भविष्य देख्नुहुन्छ, जस्तो उमेशकै बारेमा पर्सनली कुरा गरौँ न, आज उहाँसँगै कुराकानी गरिरहेको छु, उहाँको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
उमेश भाइको कुरा गर्नुपर्दा उसको भविष्य गायन क्षेत्रमा अब सबैले देखिसक्नु भएको छ। उहाँको गला, भाइको गला एकदमै मिठो छ। यो भगवानको एउटा वरदान हो भन्छु म त। गायन क्षेत्रमा उसले मेहनत गर्यो र त्यो प्लेटफर्म पायो भने ऊ भविष्यको एउटा सम्राट नै बन्छ जस्तो लाग्छ मलाई। स्वर सम्राट नै हो र एउटा चैतन्यको गर्व पनि हो। उसको भविष्य उज्जवल छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ? अब तपाईँ रेगुलर 5 वर्षदेखि यहाँ पढाइरहनु भएको छ, नेपाली साहित्यको विद्यार्थी हो, तपाईँले नेपाली पढाउनुहुन्छ, साहित्य पढाउनुहुन्छ, कहिलेकाहीँ तपाईँको सोसियल मिडिया मार्फत चैतन्यको पेजबाट पनि तपाईँले गाएका कविताहरू, वाचन गराइरहेका कविताहरू पनि आउँछन्। केही तपाईँसँग पनि केही छ त्यस्तो खालको जो हाम्रो दर्शकलाई उमेश सँगसँगै?
छ, नहुने त कुरै भएन। साहित्यको विद्यार्थी भनेर अगाडि नै उद्घोष गरिहाल्नुभयो। भर्खरै तिज सम्पन्न भएको छ।
यो तीज हेर्दा रमाइलो लाग्छ, जहाँ नाचगान तामझाम सबै राम्रो लाग्छ, तर बन्द कोठाभित्र कोही यस्ता पनि हुन्छन्। अब कस्ता हुन्छन् मैले लेखेको छु सानो एउटा भावना कविता जस्तै।
प्लिज।
हर साल झैँ पुनः घुमिफिरी भित्ते पात्रो पल्टियो, हर साल झैँ पुनः घुमिफिरी भित्ते पात्रो पल्टियो, हरितालिका तीजको पनि दिन आइपुग्यो, तर खै किन आमा तीजसँगै खुसी आउन सकेन, तर खै किन आमा तीजसँगै खुसी आउन सकेन। कतै खुसीको नाममा भिन्न तडक भडक छ, कतै खुसीको नाममा भिन्न तडक भडक छ, कतै दुःख छ, आँसुको खोली छ, कतै रानीहार र बनारसी साडी नपाएर श्रीमानसँग ठुस्किरहेका छन्, कतै दर खान दुध र बासमती चामल नभएर रित्तो भान्सा महकिन ठिङ्ग उभिरहेको छ, कतै आँखाहरू 3 वर्षदेखि परदेशिएका श्रीमानको बाटो कुरिरहेका छन्, कतै विवाहको महिना दिनमै परदेशिएका श्रीमानको सम्झनामा नवदुलही चिसा रातहरू अनिदो काटिरहेकी छिन्, कतै खाडीबाट बाकसमा फर्किएको लास, पुछिएको सिउँदो, लुटिएको रङ्ग, छुट्टै कोलाहल छ। ओहो, तीज त सबैतिर आयो तर खुसी सबैतिर आउन सकेन आमा। कतै श्रीमान साथमा हुँदा पनि नहुनु जस्तै भएको छ, हुनु र नहुनुको केही फरक छैन। जसको लागि व्रत बसेकी छिन् उसैले सिउँदो नर्क देखाइरहेको छ। जीवित तर मरेतुल्य आज आयो, कहाँ छ, कसको लागि छ यो तीज? कतिपयको जिन्दगी यस्तै यस्तै छ, यस्तै कथा व्यथाहरू छन् लुकेका। तीज समग्रमा सबैलाई समेटेर बनाउन खोजेको थिएँ, यो हतारमा भएछ।
भनेपछि जस्तो तीज हुनुपर्थ्यो त्यस्तो छैन, त्यस्तो खुसियालीको रौनक छैन, सबका आफ्ना आफ्ना पीडा छन् भन्न खोज।
देखावटी छ जस्तो लाग्छ मलाई दाइ। जुन हाम्रो परम्परा हो, रीति हो, संस्कृति हो, त्यो हामीले अँगालिरहेका छैनौँ कि विकृति अँगालिरहेका छौँ जस्तो लाग्छ। देखिरहेको म्युजिक गीतहरू हेर्दा त्यस्तै, घरको परिवार बसेर सँगै हेर्न नहुने गीतहरू बजारमा आइरहेका छन्।
म्युजिक भिडियो पनि त्यस्तै।
लाज मान्नुपर्छ, टाउको फर्काउनुपर्छ, त्यहाँनिर हेर्नै नसकिने त्यस्ता भिडियोहरू बजारमा आइरहेका छन्। कसरी भन्ने हाम्रो संस्कृति, हाम्रो नेपाली संस्कृति यस्तो हो भनेर। यस्तै छ।
हस्, धन्यवाद छ यो महत्त्वपूर्ण समयका लागि। उमेश, तपाईँसँग हामी कुनै अर्को अवसर पारेर कुराकानी गर्नेछौँ। हामीसँग महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो कुरा राख्नुभयो, आफ्नो गायन, आफ्नो प्रतिभा बाहिर ल्याउनुभयो, आफ्नो गायन प्रस्तुत गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको साङ्गीतिक भविष्यको, उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ।
धन्यवाद सर। धन्यवाद सर। मलाई पनि यो सुनौलो अवसरमा यहाँ आएर हजुरले यो प्लेटफर्म दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मसँग हुनुभएको गुरुआमा हेमा गुरुआमालाई पनि धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण यस हाम्रो चैतन्य विद्यालय परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस् हेमा, तपाईँलाई पनि धन्यवाद छ।
एकदमै धन्यवाद दाइ।
यो यस्तो खालको प्रतिभालाई तपाईँले संरक्षण गरिरहनु भएको छ, हुर्काइरहनु भएको छ। आशा गरौँ एउटा ठुलो प्लेटफर्म पाउनेछ उमेशले र साँच्चीकै गौरव गर्ने लायक उमेश बन्नेछ। तपाईँलाई पनि महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ।
हस्, यहाँको पनि महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, एकदमै आभारी छु।